चामलको कमी छैन।
कमी भनेको बुहारीको मात्र हो घरमा, होइन? खुर्सानी चाहिँ फेरि म खानुभन्दा पनि सुँग्नुको लागि मात्र हो क्या, सुँगेरै पिरो हुन्छ क्या। केटाहरू सब डाइटमा बसेर अनि कहाँ हुन्छ यसरी?
यो हाम्रो मास्टर प्लान हो।
मलाई मोटो बनाउने, मेरो भुँडी निकालिदिने।
तेरो भुँडी लगाउने, अनि हामीले तेरो पेट त लग रहा है, तेरा भी गर्नु पऱ्यो न।
हम जा रहे फार्म पर, यहाँदेखि राइट चलो। हम जा रहे फार्म पर, अगर इधर मुर्गी मिले तो हम लेके घर जाते हैं ढकले का, सॉरी पारस दाजू का। फिर हम इसको मार के आज खाना पड़ेगा, खाना पड़ेगा ना।
खाना पड़ेगा। हाँ जी हाँ जी हाँ, पारस काटेका।
हाँ
यहाँ चाहिँ भाले।
हाँस रहेछ, लोकल पनि रहेछ, ब्रोइलर चाहिँ यता रहेछ।
के भन्नुभयो हजुर?
कुखुरा
यो तपाईँको 3 किलो 900 ग्राम छ। के गर्ने अब, छैन, कुखुरै छैन।
हो, त्यही भयो भने दिन्न त। अब ल्याइदिनु भयो होला नि त, होइन? त्यही भयो भने दिनु, अब त्यही भयो भने लाने। काटकुट पार्दा 3 केजी निस्किन्छ मासु,
बढी
3.5 झन्डै 3.5 किलो खाइन्छ होला, दिनु न। त्यो कुखुरा चाहिँ दिनु न, यो जानुपर्छ, ढिलो खानु पर्ने। यो हो के निकालिदिनु त? खुट्टा बाँधेको छैन?
छैन, केही गर्नु पर्दैन, समाइहाल्नु न।
खुट्टा बाँधिदिनु न।
बाँध्नै पर्दैन।
होइन, उहाँ उसले सामानहरू पनि किन्नुपर्ने छ क्या दोकानमा फेरि।
ए ल,
आयो।
गरम छ होइन?
ल दाजु गयो ल। कति हामीले चाहिँ 3 केजी, धेरैमा 3.5 भनेको थियो नि, तर 4 भएछ। ठिक छ, 3.5 केजी जति मासु आउँछ भन्दैछ नि दाइले। अब कसरी पो लानु, म एक्लै भएँ। अब यसलाई यहाँ राखेर लानु त होला नि। यहीँ बस। लग बाबु, पानी उमाल्दै गर, कोक लिनु जानु छ म।
कोक
फेरि चाहियो अरे, घरबाट पनि लानु।
कति केजीको?
कति केजी छ?
4 केजी, 3.90 भन्दै थियो, 4 केजी जस्तो हो, त्यत्रो अरे। पानी उमाल्दै गर। खेसीहरू आयो कि नआउने अरे? रोशन दिदी बोला न। अमिन, अमिन पनि छैन। आम्मामामा, ल म त्यहाँ गएर आइहाल्छु। यसले चाहिँ मलाई काम अराउँदैछ, तर मैले चाहिँ गरेको छुइनँ।
गर्नु पऱ्यो, के गरेको छु?
गर्दिनँ म।
गर्नुपर्छ अब तैँले, गर्नुहुन्छ।
यसले मलाई काम अराएको अराएको छ। केटाहरू आइपुगेको छैन, छिटो हाजिर हुनु पर्यो। मैले ग्रुपमा त मेसेज पठाइसकेँ र केटाहरू आएको छैन, यहाँ हाजिर हुनु पर्यो।
अब युट्युब भिडियोको कमेन्ट सेक्सनमा हाजिरी गर्नु पऱ्यो, यहाँ ढिलो हाजिरी गरे पनि।
अब कहिले आउँछ भिडियो थाहा छैन, आउनु पर्यो छिटो। कुखुरा आइसक्यो, अघि ल्याइसकेँ, जिउ नै ब्रोइलर गनाइसक्यो। त्यसको चारोले त पखेडाले यस्तो हानिदिएपछि त कस्तो गनाउनु रहेछ यार।
हेलो
ब्रोइलरलाई तोडफोड पार्नको लागि तातो पानी पनि रेडी भइसक्यो। अनि अब ब्रोइलर ल्याउने राखेर कट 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 कट। आजको बुचर चाहिँ पारसे, अनि हेड सेफ पनि पारसे नै हो है। आज खुकुरीमा धार लाएर ब्रोइलरको ढाड सेक्ने काम गर्न गइराख्नु भएको छ।
आज त बुचर पनि पारस, सेफ पनि पारस,
बुचर पनि सेफ पनि दुइटै।
मल्टिटास्किङ हान्छ आज।
सुसेफ यता छ,
म चाहिँ हेल्पर।
तिमी सुसेफ हो, म चाहिँ हेल्पर काइन्ड अफ, पुरै फुल पनि होइन, भिडियोग्राफर पनि होला।
भिडियोग्राफर
ठिक छ, त्यो पनि ठिक छ, एउटा कामै हो। केटाहरू चाहिँ पुरै लागि पर्दैछ उज्जलेको हेड बुचरको रेकर्ड ब्रेक गर्नलाई दुईजना मिलेर हान्दैछ।
हेड बुचरको सकिन्न सकिन्न।
सकिएन
हेड बुचरले यति बेला अघि हानिसक्यो।
यसले त अघि यहाँ चेतै नै हालेछ नि त।
च्यात्यो।
के चेताइसो, तर देख्नै हुँदैन नि ढकले छालाहरू। अलर्ट गाइस, केटाहरूले चाहिँ मासु हानिसक्यो, त्यो चाहिँ मैले देखाइनँ। अब केटाहरूले हानेर हानिसक्यो।
काम गर्ने बोकेको भालु।
हो, केटाहरूले हानिसक्यो, तर बोकेर चाहिँ मैले लगेँ होइन। केटाहरूले गरेको एप्रिसिएट गर्नुपर्छ नि त, केटाहरूले नै बनाएको। अब बोकेर चाहिँ मैले लगिदिएको, अब केटाहरू गलेको होला नि त।
कति छ हामी जोख्नुपर्छ, माथि जोख्ने पनि छ हामीसँग एकदमसँगले। हामी अब माथि गएर हामी जोख्छौँ होइन।
यो चाहिँ 3.90 थियो, मतलब झन्डै 4 केजी, 4 केजी नै भनौँ न, 4 केजी थियो।
4 केजी जति थियो भुत्लासँग, अनि 3 केजी 500 ग्राम थियो भुत्ला बेगार। अब कति हुन्छ हेरौँ ल।
ल चाहिँ हेरौँ न त, छिटो आइज।
ल भिडियो गरेँ मैले।
ल हामी चाहिँ जाउँ ल।
ल आऊ रुखु। लगाइज हामी चाहिँ यहाँनिर अब नाप्न आँटेको, जोख्न आँटेको। कति रहेछ हेरौँ ल, भाडासँग है अहिले चाहिँ।
यो भाँडा कति? भाँडासँग 360, 3 केजी 600 ग्राम। अहिलेलाई चाहिँ यसलाई अब टक्कसँग बनाउनु पर्ने हुन्छ। केटाहरू गलेको छ काट्दा काट्दा भुताल्दा, त्यही भएर मैले चाहिँ माथि पुऱ्याइदिएको। अब चाहिँ किचनतिर जाउँ। ल केटा हो, हल्ली चल्ली के चल्दैछ यहाँ?
यहाँ जिरा पिसाइ चल्दैछ साथीहरू।
नौरानको बल निकालेर दिँदैछ त। अनि जिरा पनि ढक्लेले कुन जिरा निकाल्यो अरे? आम्मामा
नयाँ प्याकेट आज
प्याकेटै अहिले भर्खर खोलेको।
भर्खरै।
हेट तेरिका, लसुन अदुवा चाहियो अरे।
हाम्रो लागि
लु
म त यता धकालकोमा छु।
साथीहरू, पारसले चाहिँ हामीलाई अलिकति प्रिभिलेज दिएर राखेको छ। अहिले प्राउन ल्याइदियो, अघि चाउचाउ साधेकोहरू के के ल्याइदिएको थियौँ। अनि हामी चाहिँ पुरै फुटबल हेर्दै टक्क खाँदैछौँ। अघि नै खाएको हामीले त्यो चटपटे पनि सक्यो। गाइजहरू चाहिँ यहाँ छन्, खाँदैछन्, इन्जोय गर्दैछन्। म पनि मासु छ 3.5 केजी
ओके छ।
प्राउन खाना छ यहाँ, दाल। खानाले चाहिँ पुग्दैन जस्तो लाग्दैछ मलाई।
चामलको कमी छैन हामीसँग, यहाँ चामल भरपुर छ है, चामलको कमी छैन।
चामलको कमी छैन, भरपुर छ, केही छैन।
अझ तल पनि छ है, यहाँ सबै चामलै चामल हो,
चामलै चामल, चामलको कमी छैन।
चामलको कमी छैन।
कमी भनेको बुहारीको मात्र हो घरमा, होइन?
अरे बस कर।
फेरि हामीलाई मासु चाख्न पनि ल्याइदियो, नुन लागेको छ कि छैन भनेर
राख्नुपर्छ।
चाख्नुपर्ने हुन्छ।
यो पायो।
ओए, को कोले मासु खायो?
नुन लागेको छ, नुन लागेको छ।
नुन हल्का थपौँ, पर्दैन?
हल्का खोर्सानी चाहिँ, तर खोर्सानी नहाल्दा हुन्छ, ठिकै हुन्छ। ल गाइस, हाम्रो खाना आइसक्यो, केटाहरूले ल्याइदिइसक्यो। ल चियर्स आइज ढकले, ल चियर्स।
सट्ट बनाउनु हो कि तिमी भिडियो?
ल अब खानुपर्ने हुन्छ ढिलो नगरिकन, किनकि धेरै नै लेट भइसक्यो। अलरेडी कति बजिसक्यो? 11 बजिसक्यो। अब 1 मिनट छ, त्यही भएर अब खानुपर्ने हुन्छ गाइस। ल केटा हो, अब यस्तै छ रातिको 11 बजीको खुवाइ, मासु खुवाइ हुँदैछ, मासु भात साथमा चिप्स, रातो डल्ले खोर्सानी, प्राउन छ हामीसँग, धेरै छ खानेकुरा।
6-7 बजे खाइसक्नु भन्छ।
मासु भएपछि धेरै भइहाल्यो आफै। 6-7 बजी खाइसक्नु भन्छ त जिग्री, अब हामी 11 बजी खाइसक्नु ठिकै छ। कथाले मागेपछि भोलि बिहानको लागि अहिले नै सुरुमा चाहिँ छोचो हानिदिउँ ल गाइज, अब चाहिँ खाइदिउँ।
भोलि बिहानको लागि हो।
सुरुमा सर्किनु गर्छ त हौ। दाल हानिदिउँ, दाल बिर्सिरा।
मासु त आज छ है केटाहरू, मासु आज मासु चाहिँ थप्नुलाई टन्नै छ।
खेसे चाहिँ लजाउँछ होला, अरू त उस्तै हो।
अरू त बानी परिसक्यो।
अरू बानी परिसकेको
3 घन्टाभित्र दुई दुईचोटि भात खाउने हो।
खा।
अहिले भर्खर पनि भात खाएर आएको यार। 3 घन्टा भयो यहीँ आएको होला 3 घन्टा त। त्यही त नि, 3 घन्टाभित्र खाएरै खाइहाल्यो थियो। अँ।
बर्थडेमा होइन,
बहिनीको बर्थडे कस्तो भयो केटाहरू मासु चाहिँ?
के
मिठो
धेरै मासु चाहिँ बगाउने बानी छैन कि।
थम्नेल। ए केटा पाङ्रा त मेरोमा परेछ नि त एउटा त।
पाङ्रा भाग्यमानी।
आन्द्रा चाहिँ पऱ्यो त।
आन्द्रा पनि छ।
खुर्सानी चाहिँ फेरि म खानुभन्दा पनि सुँघ्नुको लागि मात्र हो क्या, सुँघेरै पिरो हुन्छ क्या।
ओके।
भोलि फेरि केटा गफ गर्दै पनि खाउनु। बोल्दै बोल्दैन।
नलाजै खा नलाजै।
भिडियो नबनाएको पारस,
एकै भातमा चारचोटि भात खुवाउँछ खुवाउँछ, नलजे खाने।
भिडियो नबनाएको।
भन्नु आमा लिम्बू केटालाई भात खानै मानेन लाजाले।
यो के हो?
हुन्छ
मुटु,
मुटु
कुखुराको मुटु चाहिँ तिमीले जितेछौ दिग्यो। साथी भात ल्याउ न।
Self serve.
जहिले यो ढकले म्याको यस्तो भन्छ।
सेल्फ सर्भ हो त नि।
ढक्लेलाई मासु चाहिँ बिहान पनि पुग्ने पऱ्यो।
मासुमा चाहिँ बल गर्न।
म त्यस्तो मासु नै म त धेरै खाँदिनँ, म भात मासु धेरै खान्छु, अनि मासु पनि ठिक्क।
एकदम माकुसाले मासु थोर खानुभयो आज। के एकदम माकुसा लजाउनु भएको हो त पार्छ घरमा आएर मासु थप्दिनँ भन्दैछ।
ओ छिमेकीले हो भन्ला नि।
क्या जोक मारा भाइ।
के गरेछु मैले?
कस्तो फिल्ममा खाँदैछ, डिस्टर्ब नगर न।
पारस अन पनि खाऊ।
हजुर
नखाउ होला खुर्सानी, पेट दुख्छ होला बढीमा।
खाली पेटमा खुर्सानी दिएको भने दुख्छ।
मैले खोर्सानी चाहिँ फेरि सुँघ्ने मात्र हो ल, खायो भने पिरो भएर बानी नभएर।
अनिल सरलाई के भयो हो?
उनीहरू
साइलेन्ट छ त पुरै।
म खाना खाँदा त साइलेन्टै हो त।
के गर्नु, ढकालेको लेग पिस त मैले टुक्रै टुक्रा पारिदिइहालेँ, अब सचिनले मात्र झार्ने।
अहिले म दिन्छु।
तिम्रो विन्स र ऊ दुइटै आएको हो?
ढकाले
ए हालेको।
विन्स हालिदिएको।
ढकाले यति आएपछि मात्र थाहा भयो, बुढा पुगिसकेको थियो क्या।
सबसँग एउटा गरेको पिस पिस पार्दा
अँ, गफ गर्दै दिँदै थिएँ।
के छ न
मैले अलिकति अगाडि देखेँ, खेसेलले ठ्याक्क अलिकति पछाडि क्या।
ला गयो क्या, सिँगे पो राख्नु भन्दै थियो भने रिसास पिट्या हो।
मिठा भएको नि
अहिले
एक ढाका।
खाना थप्ने केटा हो
भोक मलाई त
ढक्ले,
पुग्छ।
थप न।
हामीले त यहाँ
अमिनले खान्छ होला।
अमिन खाउ न। केटाहरू सब डाइटमा बसेर अनि कहाँ हुन्छ यसरी?
यो हाम्रो मास्टर प्लान हो।
मलाई मोटो बनाउने, मेरो भुँडी निकालिदिने।
तेरो भुँडी बनाउने अनि हामीले तेरो पेट त लग रहा है, तेरा भी गर्नु परेन।
अरे तेरे जैसे दोस्त हो ना तो दुश्मनों की जरूरत ही नहीं है।
ठिकै छ।
हामी मात्र मोटायौँ क्या, तिमी ज्यादै फिट भयो।
तिमी चाहिँ नबोल ल, तिम्रो छैन।
दिदी त माथिँदैन नि।
तिमी त मातिने नहुने भनेको नि त्यसमा छ।
पेट लग्यो भने।
पेट लगेमा मातेको।
यो खालको भात।
यस्तो तरिकाले चाहिँ भात खानु हुँदैन नि खेजे, गाह्रो हुन्छ।
उता पनि लगभग यति नै हान्नु पर्छ होला, अलिक बढी।
केही हुन्न। फेरि म त पुलाउ सुलाउ धेर भयो भने चाहिँ मलाई गाह्रो हुन्छ क्या, त्यो आइटम धेर हुँदा चाहिँ म।
म त खाना खाएँ, पुलाउ त नखाएँ।
अप्सन थियो।
म त्यस्तोहरू प्रायः खान्न नि त। राँगाको मासु पनि त्यस्तो खासै खान्न र कुखुराको फाल्टै पकाइदिइरहेको छ।
प्रायः धेरै जाँदा हुँदा चाहिँ कुखुरा नै ठिक हुन्छ क्या, सबैको मुख मिल्छ क्या। खसी राँगा सुँगुरमा चाहिँ अलिकति धेरै हुन्छ यता र उता। ल जिग्रे।
हजुर।
कस्तो खालको टिभी छ साथी तिम्रो?
होइन, खेल्न मिल्छ कि, तर अलिकति प्राइभेसी हुँदैन।
ल केटा हो, छुट्नु त मन थिएन मलाई, भात खाइसकी 12 बजी भयो।
बजी निन्द्राले ज्याप ज्याप हान्छ क्या
ल।
गुड मर्निङ।
फेरि।
गुड मर्निङ। 12 बज्यो, 12 बज्नलाई ठ्याक्कै 7 मिनट जति रहेछ। अब चाहिँ घर लागिदिनु पर्ने हुन्छ किनकि अति नै ढिलो भइसक्यो। ल जस्ट ऱ्यान्डम भ्लग थियो, यत्तिकै बनाइयो, ढक्लेको माइयो, खाइयो। कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। Bye bye, sayonara, tata, good night, peace. हैट, कस्तो हुस्से लागेको हौ गाइस। अबदेखि चाहिँ निस्किनु हुँदैन, घरमै बस्नुपर्छ, चिसो बडो।